शिक्षा मन्त्री सुमना श्रेष्ठकै शैलीमा एक्सनमा उत्रिए बिराजभक्त श्रेष्ठ। खेल संस्थानका कुनै पनि पदाधिकारी राजनीति दलमा आबद्ध भए तत्काल राजीनामा दिन बिराजभक्त श्रेष्ठको निर्देशन। युवा तथा खेलकुद मन्त्री बिराजभक्त श्रेष्ठले नेपाल स्काउटका नवनिर्वाचित पदाधिकारी र सदस्यहरूलाई राजनीतिक दलको सदस्यता त्यागी राजनीतिक गतिविधिमा संलग्न नरहेको घोषणा गर्न निर्देशन दिएका छन्। नेपाल स्काउटका प्रमुख समेत रहेका मन्त्री बिराजभक्त श्रेष्ठले राजनीति संलग्नता पाए कानुन बमोजिम कारबाही गरिने उल्लेख गरेका छन्। नेपाल स्काउटमा नवनिर्वाचित पदाधिकारीहरू विभिन्न राजनीतिक दलमा आबद्ध रही राजनीतिक गतिविधिमा सक्रिय रहेकाले कानुन बमोजिम कारबाही गरिपाऊँ भनी स्काउटहरूबाट उजुरी तथा गुनासो प्राप्त भएको सन्दर्भमा यस मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ भन्दै बिराजभक्त श्रेष्ठले एक पत्र सार्वजनिक गरेका छन्। यस्तो छ बिराजभक्त श्रेष्ठले सार्वजनिक गरेको पत्रको पुरा अंश। जारी विज्ञप्तिमा भनिएको छ, युवा वर्गको शारीरिक, मानसिक र बौद्धिक विकास गरी अनुशासित, स्वावलम्बी र चरित्रवान बनाई सेवाभावको अभिवृद्धि गर्दै युवालाई देश विकासमा परिचालन गर्ने उद्देश्यले नेपाल स्काउट विश्व स्काउट सिद्धान्त र मान्यतालाई आत्मसात गर्दै नेपाल स्काउट ऐन 2050 बमोजिम स्थापित स्वशासित संस्था हो। नेपाल स्काउटमा निर्वाचित पदाधिकारीहरू विभिन्न राजनीतिक दलमा आबद्ध रही राजनीतिक गतिविधिमा सक्रिय रहेकाले कानुन बमोजिम कारबाही गरिपाऊँ भनी स्काउटहरूबाट उजुरी तथा गुनासो प्राप्त भएको सन्दर्भमा यस मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल स्काउट ऐन 2050 को दफा 18 क उपदफा 1 ख र ग मा नेपाल स्काउटको सदस्यको योग्यता सम्बन्धी व्यवस्थामा नेपाल स्काउटको सदस्यले कुनै पनि राजनीतिक दलको सदस्य नलिएको र राजनीतिक गतिविधिमा संलग्न नभएको हुनुपर्ने स्पष्ट व्यवस्था रहेको हुँदा नेपाल स्काउटको सदस्य कुनै राजनीतिक दलको सदस्य रहेको भए तत्काल सदस्यता त्याग गरी राजनीतिक गतिविधिमा संलग्न नरहेको स्वघोषणा गर्न अनुरोध गरिन्छ, अन्यथा कानुन बमोजिम हुने जानकारी समेत गराइन्छ भन्दै बिराजभक्त श्रेष्ठले उक्त विज्ञप्ति सार्वजनिक गरेका छन्। केही समय अगाडि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले पनि शिक्षकहरूको हकमा यस्तै विज्ञप्ति सार्वजनिक गरेकी थिइन्। कुनै पनि राजनीतिक दलमा आबद्धता भएका शिक्षकहरूलाई राजीनामा गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठले निर्देशन दिए लगत्तै केही शिक्षकहरूले राजनीतिक दलबाट राजीनामा समेत दिएर शिक्षा क्षेत्रमा सक्रिय रहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री बिराजभक्त श्रेष्ठले चालेको यो सराहनीय कदमलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।